मलाई भिक्षु उत्तम छन्द धम्मो भनेर चिनिन्छ।
ए, यहाँ यो बौद्ध धर्ममा भिक्षु भएर लाग्नुभएको कहिलेदेखि हो?
2010 इस्वी सम्मत।
ए, भनेपछि 15 वर्ष भइसक्यो है।
हजुर,
15 वर्षको यो अवधिमा के के गर्नुभयो?
15 वर्षको अवधिमा त अब भिक्षु जीवनमा भगवान बुद्धले सिकाउनु भएको शिक्षाका बारेमा सिक्ने हो।
भनेपछि एकजना मानिसले यो पहिलो वस्त्र ग्रहण गरेपछि भिक्षु बन्छ भन्ने त होइन, होइन? यहाँले यो 15 वर्षको अवधिमा त्योभन्दा अगाडि पनि होला होइन, के के बुद्ध शिक्षा लिनुपर्ने रहेछ भिक्षु बन्न?
बुद्ध शिक्षा लिनका लागि चाहिँ भगवान बुद्धले सिकाउनु भएको पञ्चशील धर्म भनिन्छ यसलाई। पञ्चशील भनेको प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, कुरा नकाट्ने, चुक्ली नगर्ने, कडा वचनले गाली नगर्ने, जाँड रक्सी चुरोट खैनी, जुवा तास जस्ता कुलत र कुसङ्गतमा नपर्ने, यी पाँचवटा नियम मान्छेले पालना गर्नुपर्दछ। अब मान्छेले पालना गरिसकेका यी नियमहरूमा अझ थप अझै बढी चाहिँ ध्यान अभ्यास गरेर अलिकति आफूलाई चिन्ने अवस्था बनाउने हो भने त्यसमा अरू थप तीनवटा नियमहरू थप्नुपर्छ। त्यसलाई अष्टशील भनिन्छ, यसलाई उपोषध शील पनि भनिन्छ। उपोषध शील अन्तर्गत चाहिँ 12 बजे, मध्याह्न 12 बजे पछाडि भोजन नखाने, अनि नाचगान आदि इत्यादि नगर्ने, सिँगार पटारका सामग्रीहरू प्रयोग नगर्ने, अनि अग्लो आसनमा नबस्ने, यस्ता नियमहरू चाहिँ पालना गरिसकेपछि त्यो 8वटा नियम हुन्छ भने श्रामणेर भनेको यो पछाडि देखिरहनु भएका श्रामणेरहरूले चाहिँ उहाँहरू 10वटा नियममा बस्नुभएको हुन्छ। उहाँहरूले चाहिँ चिवर धारण गरेर आफ्नो शिर मुण्डन, केश मुण्डन गरेर बस्नुभएको हुन्छ।
भनेपछि भिक्षु बन्नुभन्दा पनि श्रामणेर बन्नलाई धेरै कुराहरू अपनाउनु पर्ने रहेछ।
सामनेर यो भिक्षुको प्रोसेस नै हो यो। पञ्चशील, अष्टशील, दशशील पछि अनि 227 शील भिक्षुहरूको हुन्छ। त्यहाँसम्म पुग्नका लागि यो प्रोसेस जस्तै नै।
ए, भनेपछि एकजना श्रामणेर भएर यो बौद्ध शिक्षामा लागेपछि पहिलो वर्ष पहिरन गरेपछि कति वर्ष लाग्दो रहेछ यो भिक्षु बन्नलाई?
भिक्षु बन्नलाई चाहिँ उमेर चाहिँ 20 वर्ष पुगेको हुनुपर्छ।
ए
20 वर्ष नपुगिकन चाहिँ बन्न पाइँदैन। अनि त्यसपछि गुरुहरूले त्यसको छनौट गर्नुहुन्छ कि यसको योग्यता छ, अब यसलाई भिक्षु बनाउँदा हुन्छ भनेर योग्यता पुगेकाहरू र उमेर 20 वर्ष पुगेकाहरू अनि सम्पूर्ण शरीरले पूर्णाङ्ग भएका अनि मातापिताको अनुमति पाएका, कुनै चोर दोष नलागेका, जेल नेल नभोगेकाहरूलाई चाहिँ यो व्यवस्था छ।
ए, भनेपछि अब विद्यालय शिक्षा भए 1 2 3 4 भनेर चाहिँ नर्सरीदेखि होइन मास्टरसम्म पढ्ने छ।
हजुर,
यो भिक्षु शिक्षामा चाहिँ के हो खास, कतिको तह छ?
भिक्षुहरूको तह भन्ने हुँदैन। भिक्षुहरूको चाहिँ उमेरको अनुसार यो भिक्षु बनेको समयलाई वर्षावासले गणना गरिन्छ। वर्षावास भनेको चाहिँ हामीले जानेको चिनेको गुरु पूर्णिमा र भगवान बुद्धको हिसाबमा चाहिँ धर्मचक्र प्रवर्तन भएको पूर्णिमादेखि यो कोजाग्रत पूर्णिमा हजुरहरूले सुनिरहनु भएको यो शस्त्र अस्त्र परित्याग गरेको समयको पूर्णिमासम्म चाहिँ वर्षावासको समय हुन्छ। त्यो समयका आधारमा कति वर्षको भन्ते भनेर चिनिन्छ।
ए
जस्तै 1 वर्ष, 2 वर्ष अनि क्रमशः 10 वर्षावास पुरा भइसकेको भन्तेहरूको चाहिँ स्थविर भनिन्छ। 20 वर्ष पुरा भइसकेको भन्तेहरूलाई चाहिँ भिक्षुहरूलाई चाहिँ महास्थविर भनेर भनिन्छ।
हजुर, यो भिक्षु बन्ने प्रक्रियासँगै बौद्ध धर्मको प्रवर्धन पनि भइरहेको छ, बौद्ध शिक्षा पनि प्रचार भइरहेको छ होइन।
हजुर,
कतिपय अब यो पहिलो लुगा लाएर होइन विविध अराजक गतिविधि गर्ने पनि छन् भन्छन् होइन, त्यो के छ? सबैजनाले शील पालन गर्छन् भन्ने छ अथवा छैन, के छ अहिलेको परिवेशमा? कहीँ कतै त्यस्तो सुनिन्छ नि होइन,
अब त्यस्तो त जानकारीमा त छैन, तर सकभर अब पहेँलो लुगा लगाएर पहेँलो लुगा लगाउने जति होइन, पहेँलो लुगा लगाउने जति सबै भिक्षु हुँदैनन्।
कसैले दुरुपयोग गर्न सक्छ होइन?
किनभने गेरुवा वस्त्र र काषाय वस्त्र फरक कुरा हो। हामीले लगाउने वस्त्रलाई काषाय वस्त्र भनिन्छ, चिवर भनिन्छ। यो चिवर लगाएकाहरूले सकभर त्यस्तो चाहिँ गर्दैनन्।
लुगा मात्र लगाएर भएन, व्यवहार पनि हुनु पर्यो होइन।
यो चिवर लगाउनका लागि नै विधिवत लगाइन्छ।
हजुर।
यो भिक्षुसँग कम्तीमा पनि 12 भिक्षु हुनुपर्छ भिक्षु बन्नका लागि। अनि त्यो 12 भिक्षुले ओके गरेको अथवा अनुमति दिएको व्यक्तिलाई मात्रै भिक्षु बन्ने अनुमति छ। जो पाए त्यहीले भिक्षु बन्न पाइँदैन। अब आफू खुसी गर्नेहरूको बारेमा त थाहा भएन, तर यदि विधिवत भिक्षु दीक्षा लिने हो भने चाहिँ थोरैमा पनि 12 भन्तेहरू हुनुपर्छ, 12 भिक्षुहरू हुनुपर्छ।
हजुर, तपाईँले जीवनमा अहिलेसम्म यही क्षेत्रमा लागिरहनु भएको छ होइन? विशेष गरेर यहाँको 15 वर्षको बसाइलाई हेर्दाखेरि होइन, तपाईँ आफैलाई मूल्याङ्कन गर्दाखेरि कतिको सफल हुनुहुन्छ?
अब हजुरले भन्नुभएको सफल चाहिँ के हो?
यस्तै अब जस्तै यो पहिलो लुगा लाएर चिबर लाएर जुन धर्मको प्रचार गरिरहनु भएको छ, भिक्षु भइरहनु भएको छ होइन, तपाईँ पूर्ण रूपले के तपाईँले आफैले पनि समीक्षा गर्दाखेरि म सक्षम छु भन्ने जस्तो लाग्छ कि के कमजोरी छ कि के छ भने?
हजुर, अब कमजोरी त हरेक व्यक्तिसँग हुन्छ। पूर्ण हुनका लागि चाहिँ दुःखबाट पुरै मुक्त भइसकेको हुनुपर्दछ, क्लेशबाट मुक्त हुनुपर्दछ। अब हामी क्लेशबाट त्यस्तो मुक्त भइसकेको अवस्था होइन, तर त्यसका लागि प्रयासरत छौँ र अब सकेसम्म मेरा तर्फबाट त मैले श्रामणेरहरूलाई शिक्षा दीक्षा दिने, काहीँ अरू अरू ठाउँमा गएर बुद्ध मूर्ति स्थापना गर्ने अनि त्यस्ता गरिएका ठाउँहरूमा धर्मदेशना गर्ने लगायत विभिन्न ठाउँमा परित्राण महापरित्राण जस्ता कार्यक्रममा सहभागी हुने र भगवानका वचनहरूको बारेमा जानकारी दिने यस्ता खालका क्रियाकलाप गरिरहँदाखेरि मलाई त मेरो जीवन सही ठाउँमा प्रयोग भएको छ भन्ने नै लाग्छ।
हजुर, तपाईँकै उमेरका मान्छे सहकर्मीहरू देश विदेश घुमेर होइन लाखौँ करोडौँ कमाएर पैजरो चढेर हिँडेको होला होइन, तपाईँ यो एक हिसाबले सर्वहारावादी दृष्टिकोणमा यो पहेँलो लुगा लाएर हिँडिरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ होइन, तुलना गर्दाखेरि के लाग्छ?
हजुर, अब त्यस्तो तुलनात्मक रूपमा त मैले त्यसरी अर्थसँग त जोडेको छुइनँ। सम्पत्ति भनेको त सबै सम्पत्ति नै हो, जसमा जन पनि सम्पत्ति, भोग पनि सम्पत्ति, अब यी सम्पत्तिहरू जुन आर्जन गरिन्छन् भौतिक सम्पत्ति, ती पनि सम्पत्ति। तर आध्यात्मिक उन्नति अथवा आफ्नो जुन किसिमको हामीले मनको स्वच्छताका लागि गरिने क्रियाकलापमा मैले आफैले पनि मेरा लागि त राम्रै कर्म गरिरहेको छु जस्तो लाग्छ, कि अरूसँग मैले पैसासँग तुलना गर्ने काम त गरेको छैन।
ए, तपाईँको पनि आफ्नो परिवार होला, बालबच्चा होला होइन?
त्यसरी वैवाहिक जीवन बिताएर चाहिँ आएको होइन।
ए,
बुवा हुनुहुन्छ, भाइहरू भाइ बहिनीहरू हुनुहुन्छ।
तपाईँले आफ्नो परिवार त्यागेर भनौँ होइन?
परिवार त्याग्ने भनेको मतलब अब घर चाहिँ त्यागेको, यतिखेर घर परिवार त्याग गरेरै भिक्षु बन्नुपर्छ।
ए ए, भविष्यमा के छ, यसैमा लाग्ने छ कि म अब फेरि घर फर्किन्छु भन्ने छ कि के छ?
अब त्यो भविष्यको कुरो पनि यसमा निर्धारित हुँदैन। यसमा चाहिँ हामी कस्तो हुन्छ भने यो भिक्षु भनेको कुनै अनिवार्य विषय होइन, यो इच्छाधीन विषय र श्रद्धा हुन्जेल अथवा श्रद्धाले थेगुन्जेल, पुण्य हुन्जेल मात्रै हामीसँग यो वस्त्र रहिरहन सक्छ।
ए
यो यति नै समय म आजीवन बन्छु भन्ने पनि हुँदैन। विभिन्न परिस्थितिहरूले यसलाई निर्धारण गर्न सक्छ।
ए
एकैचोटि म यति नै समय बन्छु, अब म पुरा जीवन बने भनेर भने पनि कहिलेकाहीँ ती परिस्थिति अनुकूल नहुन पनि सक्छन्।
हजुर, ज्येष्ठतासँगै कहिलेसम्म बन्न सकिन्छ, के छ यो भिक्षु लाएर मरण परान्तसम्म अथवा नमरेसम्म हो कि अथवा यति उमेरसम्म बन्न पाउँछ भन्ने छ कि?
अब मृत्युको कुनै ठेगान छैन, होइन? अब हामी कतिखेर मर्छौँ त्यो त टुङ्गो छैन। अब यो चिबर लगाएकै बेला मरिन्छ कि चिबर चाहिँ छोडेका बेला मरिन्छ, यो टुङ्गो छैन। तर पनि सकेसम्म चाहिँ यो वस्त्र धारण गर्नु भनेको चाहिँ दुःख को बारेमा अथवा यो प्रव्रज्या सुख भनिन्छ यसलाई। प्रव्रज्या सुख भनेको चाहिँ धेरै कुराहरू गर्नु पर्दैन, जस्तै कपालकै लागि पनि कपालको सेवा गर्नु पर्दैन, एउटा त्यो सुख भयो। अनि अब हामीसँग यी कपडाहरू पनि धेरै खालका कपडाहरू हामीसँग हुँदैनन्, एकै खालका कपडाहरू र सीमित कपडाहरू हुन्छन्। अनि त्यो सीमित लुगामा सीमित पहिरनमा बस्नुपर्ने भएकाले धेरै दुःख चाहिँ हुँदैन शारीरिक रूपमा पनि। अनि अर्को जस्तै खाना खाने क्रममा पनि हामी भोजन मध्याह्नभन्दा अगाडि खान्छौँ र भिक्षाबाट प्राप्त अन्न मात्रै हामीले खाएका हुन्छौँ। भोलि के खानु पर्ला, के खानुपर्ने हो भन्ने खालको चिन्तामा पनि हामी चिन्तित भएर बसेका हुँदैनौँ। त्यसले गर्दा यो धेरै सुखमय लाग्छ।
यहाँले बुद्ध शिक्षा दिँदै भिक्षु बन्नका लागि प्रेरित गरिरहनु भएको छ। सबैजना भिक्षु भइदिएको भए जीवन कसरी चल्थ्यो होला?
यो असम्भव कुरा हो,
त्यसको लागि उद्यमशील बन्नुपर्छ भन्छ होइन, पछिल्लो चरणमा श्रमशील बन्नुपर्छ भन्छ।
सम्भवै हुँदैन। होइन, श्रमशील त अब हामी पनि यहाँ श्रम नगरिकन त बसेका छैनौँ।
ए, उत्पादनमूलक हुनु पर्यो होइन?
यहाँ बिहान हाम्रो अनुत्पादक पनि छैन, किनभने मनलाई चाहिँ नियन्त्रण गरेर अथवा मनमा भएका घटनाहरूको बारेमा जानकारी राखेर चाहिँ मनलाई सुमन बनाउने अथवा कुशल चित्तको मन बनाउनलाई त सजिलो पक्कै छैन नि त।
सबभन्दा मानिस चाहिँ असल हुनु पर्यो होइन, व्यवहारिक हुनु पर्यो, सृजनशील हुनु पर्यो होइन, त्यस्ता धेरै गुणहरू परिपालन हुन सक्नु पर्यो, तब मात्रै जीवन सार्थक बन्न सक्छ नि होइन। अब यही बुद्ध शिक्षाले यही कुराहरू सिकाइरहेको छ होइन। यही सन्दर्भमा अहिले चाहिँ बुद्ध जयन्ती मनाउँदै हुनुहुन्छ।
हजुर,
यसपालिको बुद्ध जयन्ती के कस्तो कार्यक्रमका साथ मनाउने तयारी हुँदैछ?
हामी बुद्ध जयन्ती यो 2010 सालदेखि भक्तपुर मुनि विहारले यसको नेतृत्व गरिराखेको छ। यसका सुरुवात गर्ने चाहिँ यहाँ यस विहारमा यो विहारलाई सङ्घमा दान गराउने भन्तेजी हुनुहुन्थ्यो रत्नज्योति भन्ते महास्थविर भन्ते। उहाँ यहाँ अगाडि शालिग पनि देख्नुहुन्छ, त्यो शालिग चाहिँ उहाँ भन्तेजीकै हो।
ए
उहाँ भन्तेजीकै योगदानले भक्तपुर नगरमा चाहिँ यो 2010 सालदेखि निरन्तर रूपमा बुद्ध पूर्णिमाको कार्यक्रम भइराखेको छ र यो वर्षको पूर्णिमाको कार्यक्रम पनि भव्य रूपमा हुनेछ र साप्ताहिक रूपमा हामीले चाहिँ यहाँ ज्ञानमाला भजन चलिराखेको छ।
हजुर।
साँझ 4 बजेदेखि 7 बजेसम्मको कार्यक्रम छ। यहाँहरू पनि उपस्थित भएर सुन्न सक्नुहुन्छ। यो कार्यक्रम मङ्गलबार सकिन्छ।
ए
हजुरहरूलाई पनि त्यो स्वागत छ। र अनि हजुर, सोमबार बुद्ध जयन्ती परेको छ।
भनेपछि सोमबार चाहिँ बुद्ध जयन्ती परेको छ यसपालि होइन?
सोमबार बुद्ध जयन्तीको दिन चाहिँ बिहान औपचारिक रूपमा 8 बजेदेखि सम्पूर्ण उपासक उपासिकाहरूका लागि, उपासक उपासिका भनेको चाहिँ पुरुषहरूलाई उपासक, महिलाहरूलाई उपासिका भनिन्छ। यो चाहिँ त्रिशरणगामी पञ्चशील धारण गर्ने उपासक उपासिकालाई भनिएको हो र उहाँहरूले यहाँ आएर पञ्चशील ग्रहण गर्ने, बिहान 8 बजेदेखिको कार्यक्रममा सहभागी हुने, बुद्ध पूजा गर्ने, पञ्चशील ग्रहण गर्ने, धर्मदेशना सुन्ने, अनिखेर आफ्नो श्रद्धाले केही कुराहरू दान गर्ने, त्यसपछि पुण्य अनुमोदन गर्ने, यस्ता खालका कार्यक्रमहरू चाहिँ बिहान भोजन दान गर्ने कार्यक्रम पनि हुन्छ। सङ्घलाई भोजन दान गर्ने कार्यक्रम हुन्छ। त्योभन्दा अगाडि भगवानका सत्य वचनहरू पाठ गरेर सम्पूर्ण प्राणीहरूको भलो होस्, मङ्गल होस्, कल्याण होस्, सुख होस्, शान्ति प्राप्त होस्, सबैले सुख पाउन् भन्ने मैत्री चित्त राखेर भगवानका सत्य वचनहरू पनि पाठ गरिन्छन्। र 12 बजेसम्ममा बिहानका कार्यक्रम सबै सकिन्छन् र 1 बजेदेखि रथयात्राको कार्यक्रम छ। भगवानलाई रथमा राखेर, भगवानको मूर्तिलाई रथमा राखेर नगर परिक्रमा गराइन्छ। त्यसमा विभिन्न ज्ञानमाला भजनसहित त्यहाँ चाहिँ विभिन्न श्रद्धालु उपासक उपासिकाहरू पनि त्यसमा सहभागी हुनुहुन्छ र हजुरहरू जो पनि चाहनुहुन्छ त्यसमा सहभागी हुन सक्नुहुन्छ।
अब समाजमा विभिन्न धर्म जातका हुनुहुन्छ, आफ्नो विश्वास छ होइन। बौद्ध दर्शनले मानव कल्याणका लागि जुन अवधारणा विकास हुँदै आएको छ, शिक्षा दिँदै आएको छ होइन। यो बौद्ध मार्गीहरूले विशेष गरेर यो बुद्ध शिक्षाको सन्दर्भमा, यो बुद्ध जयन्तीको सन्दर्भमा खास के कुरा दिन चाहन्छ, के सन्देश दिन चाहन्छ अथवा मुख्य कुरा के हुन्छ?
अब भगवान बुद्धलाई त सबैले शान्ति प्रेमी भनेरै बुझ्छन् नि। भगवान बुद्ध भन्ने बित्तिकै शान्तिका प्रतीक भनेर चिन्छन् अधिकांशले, हैन। भगवान बुद्धले चाहिँ क्लेशनाशक शिक्षा सिकाउनुहुन्छ। क्लेश भनेको चाहिँ मैलहरू जस्तै रिस, लोभ जस्ता चिजहरूलाई चाहिँ निर्मूल पार्ने विद्या चाहिँ उहाँले सिकाउनुहुन्छ, हैन। अनि त्यो विद्या सिक्नका लागि हामी विभिन्न ध्यान केन्द्रमा गएर पनि त्यसलाई अभ्यास गर्न सक्छौँ, बिहारमा आएर पनि अभ्यास गर्न सक्छौँ र विभिन्न अध्ययनहरूबाट पनि यसलाई शिक्षा ग्रहण गरेर आफूलाई आचरण अभ्यास गर्न सकिन्छ।
त्यसो भए बौद्ध शिक्षा हो कि यो धर्म हो कि होइन, कसरी व्याख्या गर्नुहुन्छ?
बुद्धको त शिक्षा हो, यो बुद्धले सिकाउनु भएको शिक्षालाई चाहिँ धर्म भनिन्छ।
बुद्ध
यो बुद्ध धर्म अथवा यो कुनै साम्प्रदायिक रूपमा चाहिँ यो होइन। भगवान बुद्धले सिकाउनु भएको शिक्षा जसलाई धर्म भनिन्छ र यो धर्मलाई जोगाइराख्ने यसलाई चाहिँ सङ्घले जोगाउनु भएको हो। यो भनेको चाहिँ भगवान को चाहिँ 1250 अरहन्त भनेका सबै मैल निखारिसकेका अथवा क्लेश निखारिसकेका भन्तेहरू हुनुहुन्थ्यो। उहाँहरूको सङ्घलाई भिक्षु सङ्घ भनिन्छ, महासङ्घ भनिन्छ। यसरी भगवान बुद्धको शिक्षालाई चाहिँ धर्म भनिन्छ।
हजुर, बुद्धम शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घम शरणं गच्छामि भनेर चाहिँ तिनवटा नारा लगाउने चलन छ।
हजुर,
के भन्दैछ यसले?
बुद्ध भनेको ज्ञान हो। बुद्ध भनेको ज्ञानको शरणमा जान्छु भनेको। जो मान्छे असल हुन्छ ऊ नै भगवानको रूपमा मानिन्छ, आफ्नो भित्र पनि भगवान हुन्छ।
जुन असल विचारहरू, सद्विचारहरू, कुशल चित्तहरू हुन्छन् ती सबै भगवानका रूपमै मानिन्छन्। भनेको मनमा कुविचार आउँछ भने त्यो चाहिँ भगवान भएन नि, हैन? कुशल चित्तहरू आउनु पर्यो जुन चाहिँ भगवान। अब धर्म भनेको चाहिँ स्वभाव। अब विभिन्न जस्तै पानीको स्वभाव बग्नु हो, चम्नु हो, बाफ बन्नु हो, हैन? आगोको स्वभाव पोल्नु हो। अब त्यस्तो स्वभावलाई चाहिँ धर्म भनिन्छ, हैन? अब सङ्घ अघि नै पनि भने भगवानका भिक्षु महासङ्घ उहाँहरू चाहिँ क्लेश नाश गरिसकेका। अहिले चाहिँ हामी प्रतिनिधि सङ्घको रूपमा भगवानको वस्त्र धारण गरेर बसेका छौँ, तर त्यसरी अरहन्तै भइसकेका अवस्थाहरूका सङ्घ चाहिँ अहिले कमै मात्र पाइन्छ। यतिखेरको सङ्घ चाहिँ प्रतिनिधि सङ्घको रूपमा अथवा भगवानका भिक्षु सङ्घहरू प्रतिनिधि सङ्घमा यतिखेर पाइन्छ।
हजुर, अहिले अब यहाँले दिइरहेको शिक्षा होइन पालन गर्ने विद्यार्थी भनौँ कतिको छ यो मुनि बिहारमा?
अहिले यतिखेर 50-52 जना छन् सामनेरहरू, 52 जनाहरू यहाँ चाहिँ विद्यालयमा पढ्नुहुन्छ।
ए हजुर,
आधारभूत विद्यालय अनि माध्यमिक विद्यालय अनि उच्च माध्यमिक विद्यालयमा पढ्नुहुन्छ, कोही कलेजमा पनि पढ्नुहुन्छ। र यहाँ विशेष गरी यहाँ पढ्ने अनि यहाँ पढिसकेपछि अनि यहाँ अध्ययन अलिकति अनुभवी भइसकेपछि उहाँहरूलाई इच्छा लाग्यो भने हामी थाइल्यान्ड लगेर पनि पढाउँछौँ, श्रीलङ्का लगेर पनि पढाउँछौँ, बर्मा जानेहरू पनि बर्मा गएर पनि पढ्नुहुन्छ।
ए यहाँ कतिजनासम्मलाई यो शिक्षा दिन सकिन्छ अब अहिले?
अब अहिले त हामीले 100 जनासम्मका लागि हामीले यो ठाउँ तयार पारेका छौँ।
ए
अब आउने क्रम पनि जारी छ, आउनुभयो भने उहाँहरूलाई पनि स्वागत छ।
100जनालाई खाना बस्न सबै व्यवस्था गर्नु पऱ्यो, शिक्षा दिनु पऱ्यो होइन?
हामी खाना बस्नका लागि एकदम राम्रो सुविधा छ।
ए
यो तपाईँले देखिरहनु भएको बिल्डिङ छ। यो बिल्डिङमा चाहिँ हामी पढ्ने, खाने, बस्ने, ध्यान गर्ने त्यही ठाउँ हो, त्यहाँ छ।
ए
अनिखेर यी विभिन्न यी चार घेरामा राखिएका यी घरहरू छन्। यसमा चाहिँ भिक्षुहरू आवास गर्ने अथवा भोजनशाला, धम्महल यसरी निर्धारण गरिएका ठाउँहरू छन्।
धेरै जिल्लाबाट आउँछ भन्छन्।
हामीहरू लगभग धेरै जिल्लाका छौँ।
ए यहाँ पनि भक्तपुरको पक्कै होइन होला होइन?
म चाहिँ सोलुखुम्बुको हो, मेरो जन्मथलो सोलुखुम्बु हो।
ए ए धेरै वर्ष यता बस्नुभयो कि कसो?
म 12 वर्षदेखि यहाँ छु।
ए भनेपछि स्थायी रूपमा बस्नुहुन्छ कि अथवा आफ्नो रोजाइअनुसार हुन्छ कि कसरी हुन्छ भन्तेहरू?
यो हामी भिक्षुहरूको स्थायी ठाउँ त कहीँ पनि हुँदैन, तर निरन्तर रूपमा आउने जाने क्रममा यहाँ आउने, अन्त जाने, फेरि आउने यस्तो क्रम त सबै भन्तेहरूको भइराखेको हुन्छ, सबै भिक्षुहरूको त्यस्तै हुन्छ।
अब मुनि बिहारप्रति यहाँको आस्था भयो, त्यसकारण पनि यता बस्नुभयो होला होइन?
मुनि विहारप्रति मात्रै होइन, भगवान बुद्धको शिक्षा पालन गर्नलाई यहाँ उपयुक्त वातावरण बनिराखेको र बनाइराखेको हुँदा यहाँ चाहिँ हामीले अब विभिन्न जिल्लाका सामनेर बन्नका लागि कुलपुत्रहरू आउनुहुन्छ, उहाँहरूलाई शिक्षा दीक्षा दिने क्रममा पनि यहाँ बस्नुपर्ने हुन्छ।
हजुर, अब आजको कुराकानीमा बुद्ध जयन्तीसँगै जोडेर यहाँको यो बुद्ध धर्म यात्राको सन्दर्भमा चर्चा गऱ्यौँ होइन? के छ अब बुद्ध जयन्तीको सन्दर्भमा श्रोता दर्शकहरूलाई भन्नै पर्ने कुरा आजलाई?
श्रोता दर्शकहरूलाई भन्नुपर्ने चाहिँ के छ भनेदेखि भगवान बुद्ध हाम्रो देशमा जन्मिनु भएको हो भने भगवान बुद्धले सिकाउनु भएको शिक्षा के रहेछ भनेर एकपटक जानेर अनि त्यसलाई हामी मानवहरूका लागि मात्रै उहाँले शिक्षा दिनुभएको छ, त्यस्ता मानवलाई मात्र उपयुक्त हुने शिक्षा हामी सम्पूर्ण मानवहरूले पनि पालना गरौँ र देशमा विभिन्न किसिमका अनियमितताहरू देख्न र सुन्न पाइएको छ, त्यस्ता अवस्थाहरूबाट वञ्चित हुन, आफू पनि वञ्चित हुन र अरूलाई पनि बचाउनका लागि भगवान बुद्धको शिक्षा चाहिँ अति अनिवार्य छ भन्ने सन्देश दिन चाहन्छु। र हजुरहरू सबैले पञ्चशील यानि कि प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, चुक्ली नगर्ने, कडा वचनले गाली नगर्ने र मादक पदार्थ, चुरोट, खैनी जस्ता चिजहरू पनि नलिने, यी नियमहरू चाहिँ पालना गरेर सही मानेमा भगवान बुद्धको शिक्षा पालनकर्ता बन्न सक्ने चाहिँ समाज बनोस् भन्ने पनि चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ बुद्ध जयन्तीको अवसरमा हार्दिक शुभकामना।
धन्यवाद तपाईँलाई पनि, तपाईँले पनि आउने कार्यक्रममा यहाँ पनि सहभागी भएर लाभ उठाउनु होला। धन्यवाद।